नमस्ते, गुड मर्निङ, जय नेपाल। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेवी सङ्घ, नेपाल विद्यार्थी सङ्घ, नेपाली विद्यार्थी सङ्घ जनमैत्री क्याम्पसद्वारा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई जय नेपालको अभिवादन, राष्ट्रवादको अभिवादन। म एकदम नआतिनु होला, म एकदम थोरै मात्रै बोल्छु। 1960मा नेपाली काङ्ग्रेसका सभापति बीपी कोइरालाले चाइना गएर सगरमाथाको समस्या जुन थियो समाधान गर्नुभएको थियो। म एउटा कुरा गर्न चाहेँ, 1960मा जुन सगरमाथाको समस्या थियो समाधान बैठकको मार्फतबाट समाधान गर्नुभएको थियो। त्यसपछि नेपाली काङ्ग्रेसले नेपालभित्र रहेका राणा शासन, पञ्चायत शासन र सबैलाई अन्त्य गरेको छ। यो भन्नुको अर्थ नेपालको लागि, राष्ट्रको लागि, जनताको लागि नेपाली काङ्ग्रेस जहिले पनि उठिरहेको छ, चाहे त्यो आफ्नै देशभित्रको सामन्तवाद किन नहोस्। तसर्थ अहिले समस्या आएको छ हाम्रो देशको सिमानाको कन्टेक्स्टको कुरामा। सिमाना मिचिरहेको अवस्था छ। सिमानामा अहिलेको केपी सरकार लम्पसारवादको स्थितिमा छ। केपी सरकारले सिमानाको लागि जुन हाम्रो 60,000 हेक्टर भारतले मिचेको छ, 60,000 हेक्टर जमिन भनेको धेरै ठुलो जमिन हो। हामी नेपाल सानो राष्ट्र भन्छौँ, साँच्चै भन्नुपर्दा हामी सानो राष्ट्र होइन। यस पृथ्वीमा हामी करिब सत्तरीौँ वरीयता क्रमको उसमा 70औं लेभलमा हामी पुग्छौँ। त्यसकारणले हामी सानो राष्ट्र होइन। भारत र चीन ठुलो राष्ट्रको बिचमा भएको हुनाले सानो देखिएको हो, त्यसकारणले हामी सानो राष्ट्र होइन। नेपाली काङ्ग्रेसले साथीहरूलाई म ध्यान आकर्षण गर्न चाहेँ, यो त ट्याक्सीलाई हटाइदिनु छिटो साथी हो। नेपाली काङ्ग्रेस ल यहाँ उपस्थित हुनुभयो हाम्रो युवाहरू, हामी रगत र रगतमा राष्ट्रवाद छ। देशको सिमानाको लागि हामी मर्ने मार्ने सबै काम अगाडि बढ्न गइरहेका जान्छौँ, तयार छौँ हामी। त्यसकारण देशको सिमाना कुनै पनि राष्ट्रले मेच्छ भने हामी त्यसको लागि एकदम खरा उत्रिनेछौँ। विश्वले देखिसकेको छ गोर्खाली के हो भनेर। त्यसकारणले हामीले हाम्रो छिमेकी राष्ट्र भारतलाई पनि बुझिसकेको छ, हाम्रै देशको गोर्खालीको घरमा उसले देशका विभिन्न राष्ट्रसँग विवाद भएको सिमानाको समाधान गरिरहेको अवस्थामा नेपालले आफ्नै राष्ट्रको सिमाना गर्न कुनै पनि हालतमा पछि हट्दैन भन्दै हामी जुनसुकै अवस्थामा नि तयारी छौँ र खबरदारी यो आन्दोलनमा खबरदार गर्न चाहन्छौँ भारत सरकारलाई पनि र भारतलाई पनि, मोदी सरकारलाई खबरदार गर्न चाहन्छौँ र केपी सरकारलाई पनि खबरदार गर्न चाहन्छौँ भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
गत कार्तिक 16 गते भारतले जारी गरेको राजनीतिक नक्सामा हाम्रो नेपालको दार्चुला जिल्लाको भूभाग कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको क्षेत्र एकपक्षीय रूपमा समेटिएको छ। सुगौली सन्धि अनुसार सुगौली सन्धिको भूभाग हाम्रो नेपालकै रहे तापनि त्यस क्षेत्रमा विगत 57 वर्षदेखि भारतको दादागिरी कायमै रहेको छ। दोस्तो भनेर हाम्रो नेतालाई मक्ख पार्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 4 वर्ष अघिको नाकाबन्दी र अहिले एकपक्षीय रूपमा नक्सा जारी गरेर नेपालप्रतिको हेपा प्रवृत्ति सधैँ कायम गरिरहनु भएको छ। यसप्रति हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। हामी नेपालको झन्डा लिएर बसन्तपुरमा दरामार्गमा फोटो खिचेर मात्र राष्ट्रियता रहँदैन। यति बेला हामी जाग्नुपर्ने अवस्था हो। जसरी हामी जागेका छौँ यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महोत्तरी, नवलपरासी लगायतका जिल्लाहरूमा भारतको सेनाको बन्दुकसँग लठी लिएर जितिरहनु भएका हाम्रा नेपाली दाजुभाइहरूको राष्ट्रियतालाई हामीले कदर गर्न सक्नुपर्छ। यसलाई कदर गर्न सक्नुपर्छ। यति बेला विद्यार्थी, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, नेताहरू सम्पूर्णले राष्ट्रियको विषयमा एकजुट भएर आवाज उठाउनु पर्ने आवश्यकता छ। नेपाल विद्यार्थी सङ्घ यसप्रति प्रतिबद्ध छ। नेपाल विद्यार्थी सङ्घको प्रमुख आदर्श राष्ट्रियता हो।
पटक पटक सत्ता हडप्ने नेकपा केपी शर्मा ओली जस्ता नेतालाई हामी खबरदारी गर्न चाहन्छौँ यस मञ्चबाट। यति बेला बोल्नुपर्ने अवस्था छ। राजनीतिक पार्टीहरूबिच सर्वदलीय बैठक भइसकेको अवस्था छ। पटक पटक नेपाली काङ्ग्रेसका पार्टी सभापतिदेखि लिएर नेपाली काङ्ग्रेसका नेताहरूले यस विरुद्ध आवाज उठाउनु भएको छ। अझ पनि सरकारको कुनै पनि कदम भएको देखिँदैन। परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति चित्तबुझ्दो हुँदैन। प्रधानमन्त्रीले अहिलेसम्म वार्ता गर्न सक्ने आँट गर्न सक्नुभएको अवस्था छैन। यस्ता विषयमा हामी विद्यार्थीहरू सचेत हुनु जरुरत छ। अब कार्यक्रमको समय लामो छैन, म कार्यक्रमलाई छिटै छोटाउने तरिकातिर लैजान चाहन्छु।